यसरी हान्नुपर्ने सर क्या होइन कि कसो? ए भयो।
यसरी नै हो, सुरुमा हान्ने चाहिँ। आची।
कहाँ आचे, कहाँ आचे। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ साथीहरू। सो आजको भ्लगमा चाहिँ जस्ट अहिले चाहिँ के छ भने बिहान उठेदेखिको मेरो कचाकच चाहिँ कामहरू चाहिँ कचाकच चलिरहेछ। अनि अहिले चाहिँ जस्ट अब म चाहिँ के गरिरहेको छु भने मैले मेरो आफ्नो लागि चाहिँ एउटा टक्क एउटा माटोको घर चाहिँ बनाएको छु बस्नको लागि। अनि एकदम छ यहाँ डेकोरेट पनि गर्दैछु होइन। अहिले अब मेरो सिरिजमा यस्तै चलिरहेछ साथीहरू। अनि क्याफे पनि खोलिसकेँ अनि आफ्नो प्राइभेट स्पेस पनि आफूलाई बस्नको लागि पनि मैले टक्क बनाएर चाहिँ मलाई कामसाम गर्दाखेरि ढिलो हुन्छ नि त, घर जान मलाई ढिलो हुन्छ। अनि राति राति कहिलेकाहीँ चाहिँ म बस्छु यहाँ, घर पनि जान्छु म कहिलेकाहीँ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने म रेस्टुरेन्टमै यतातिर बस्नुपर्ने हुन्छ। अनि बस्दाखेरि चाहिँ कहाँ बस्ने हो, होटलमा गएर बस्यो भने साला पैसा चोइट भइहाल्छ, कमाएको सेवा हुन्छ। त्यसैले चाहिँ मैले चाहिँ के गरेको छु भने मैले आफ्नो लागि चाहिँ एउटा प्राइभेट स्पेस चाहिँ नर्मल एउटा नेचरसँग चाहिँ एउटा हावा खाँदै, बिहान बिहानको गुड मर्निङ हावा खाँदै होइन, चराचुरुङ्गीको आवाज सुन्दै हुन्छ नि, भ्यागुताको आवाज सुन्दै, कुरकुर कुर पखेटाहरू हल्लाएको त्यस्तो तरिकाले चाहिँ एकदम नेचरसँग चाहिँ एकदम नजिक छु साथीहरू म है। सो तपाईँहरू देख्न सक्नुहुन्छ कि अलिअलि त्यसो ब्याकग्राउन्डतिर चाहिँ यसो झुलसुल टाँगेको, प्लास्टिक स्लास्टिक टाँगेको होइन। अनि अलिकति त्यो हुन्छ नि झ्याला पनि यस्तो छ होइन, यस्तो टाइपकोमा चाहिँ म चाहिँ अहिले बसिरहेको छु है। मैले बनाएँ आज नयाँ कामहरू सुरु गरेको छु मैले। मेरो लागि चाहिँ एउटा अब नुहाउनुको लागि पनि जग्गा बनाउँदैछु म यहाँ, खाल्टा साल्टा खनेर बाँसहरू हालेर। अनि यस्तो रमाइलो भइरहेको छ नि। सो आज चाहिँ एकदम अलगै किसिमको आज चाहिँ भ्लग हुन्छ होइन। अनि आजको चाहिँ एकदम मजा हुन्छ। सो म आफै एक्साइटेड छु यो भ्लग बनाउनुलाई। मैले चाहिँ के गरेँ भने अब म यहाँ बस्न बसिसकेँ। अनि योभन्दा अगाडि चाहिँ मैले चाहिँ यहाँ चाहिँ एउटा मतलब ऐना यस्तै योभन्दा अलिक ठुलो ऐना चाहिँ मैले हालेको थिएँ। यस्तो भयो साथीहरू, यो फुट्यो होइन, यस्तो भयो ऐना। अनि यो ऐनाको माथि चाहिँ एउटा हाम्रो दाइले दिनुभएको, यहाँको सगरमाथा फोटो स्टुडियोको रवि दाइ हुनुहुन्छ, उहाँले चाहिँ मलाई दिनुभयो एउटा यस्तो यो बनाइदिनु भयो। उहाँ यो पनि सबै यहाँ उहाँकोबाट लिएर आएको। अनि अहिले चाहिँ ड्रिल हाने भर्खर, यहाँ छ ड्रिल, अहिले यस्तो छ साथीहरू। सो मेरो लागि एउटा चेयर पनि लिएर आएको छु मैले माथिबाट, रेस्टुरेन्टको चेयर हो यो पनि। अनि एउटा फ्यान भयो यहाँ बस्नको लागि। अहिले चाहिँ यस्तो छ साथीहरू, यहाँ प्लग हुँदैछ। अरू त्यस्तो धेरै केही पनि छैन, जस्तो अहिले प्लग अनि यत्तिकै यत्तिकै। अनि माथि लाइटहरू हाल्नको लागि यो गोलो गोलो भयो, पानी छेक्नको लागि प्लास्टिक भयो माथिबाट, नत्र पानी अस्ति लास्ट टाइम म यहाँ सुतेको, अनि सुत्दाखेरि चाहिँ के भयो भने माथिबाट चाहिँ पानी आएर चाहिँ राति चाहिँ म भागम भाग भएँ, भागम भाग पनि गरेर पनि कहीँ पनि जान सकिनँ, म उभिएर बसेँ, यस्तो मेरो बिजोग भएको थियो। अनि सो अब चाहिँ के हुन्छ भने अब चाहिँ मेरो रमाइलो हुन्छ होइन। अब चाहिँ पानीले चाहिँ हुन्छ नि, पानी परे पनि चाहिँ प्लास्टिकले पानीलाई छेपिदिन्छ। म चाहिँ आरामले सुकुनसँग चाहिँ म चाहिँ घुँडा धसारेर चाहिँ म चाहिँ बेर्ने उकालो बनाएर चाहिँ म सुत्न सक्छु। सो बेर्ने उकालो पारेर भनेको चाहिँ के हो भने चाहिँ तपाईँहरू नसोध्नु मलाई साथीहरू, मिलाएर बुझ्नुहोस् होइन, घोप्टो परेर मतलब त्यही त हो होइन। सो कस्तो राम्रो देखिरहेको छ यार मलाई माटो घरमा, मलाई पहिलेदेखि यस्तै टाइपको चाहिँ मलाई चाहिरहेको थियो क्या। अनि सर्पहरू नपर्छोस् भनेर चाहिँ मैले चाहिँ यस्तो माटो लिपेको साथीहरू। सो यहाँ यति लामो भइसके पछाडि सर्पोलाई पनि सजिलो हुँदैन नि त पस्नलाई। सर्पो भ्यागुताभित्र पसेन भने, मुसाभित्र पसेन भने सर्पो पनि पस्दैन साथीहरू। सो पसिहाल्यो भने साला नागिन मुभीको जस्तो गरिहाल्यो भने त छुट्टै कुरा हो होइन। अनि नत्र चाहिँ अलिकति पस्न गाह्रो हुन्छ नि त। सो यतातिर पनि बनाउँदैछु म, यो पनि ओपन प्लेसमा क्या, यो पनि यसो सिटिङ रुम भयो। यहाँ पनि एउटा सानो एउटा यसो बस्ने कुरा चाहिँ हालिदिन्छु म यतातिर, बस यही नै हो। अनि यहाँ चाहिँ मेरो यसो बनाउँदैछ, यहाँ चाहिँ नुहाउने ठाउँ, नुहाइ धुवाइ गर्नुपर्छ साथीहरू। यहाँ चाहिँ खानेपानी आउँछ मस्त बनाएर, एकदम फुलफिल छ, घरभन्दा राम्रो छ यहाँ चाहिँ होइन। अनि यो चाहिँ टक्क नुहाइ धुवाइ गर्नको लागि चाहिँ कार्की सुड्डोले हान्दैछ है साथीहरू, कार्की सुड्डो।
नहाल्नु है एकदम।
हँ?
एकदम मेरो एकदम नहाल्नु।
किन, के भयो?
होइन, यस्तो खालो खनाइदिइहाल्नु।
खाल के त खाल्डा खनेर पुरेको चाहिँ हाल्नुपर्ने? ठिक छ त ल।
राम्रो राम्रो हाल्नु है।
ए राम्रो राम्रो छ साथीहरू। सो यहाँ चाहिँ हाम्रो बाले चाहिँ अलिकति गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यो चारकुन्डा बनाएर चाहिँ यहाँ चाहिँ गोलो घेरेर चाहिँ यहाँ नुहाइ धुवाइ गर्ने ठाउँ होइन। मैले यहाँ नुहाएँ भने चाहिँ के हुन्छ भने चिसो भइरहन्छ कि यतातिर केरालाई चिसो बनाउनुको लागि चाहिँ मैले चाहिँ नुहाउन आँटेको होइन। मतलब त्यो बेलुका कामसाम गरिन्छ अनि बिहान पनि टक्क नुहाउने, फ्रेस हुने, टक्क बनाएर चाहिँ कामसाम गर्ने यताउति, त्यही हो। अलिकति खेतीपाती पनि फर्सी सर्सी रोपेको छु मुन्टा निकाल्नको लागि। कि यो मेवा त मरि नै हाल्यो साथीहरू, अब अलमोस्ट मर्नेवाला छ यो, धेरै मल भयो जस्तो लाग्यो मलाई। बिहानै पानी हालेको, यो कमिलाको आतङ्कले चाहिँ यो हैरान बनाएको छ साथीहरू। सो मार्केटमा चाहिँ चिकन रड भन्ने एउटा गेम चाहिँ बब्बाले आएको छ। सो सबैले खेलिरहेको छन्, तपाईँले पनि खेल्नुहुन्छ भने तपाईँलाई पनि मजा आउँछ होइन। सो हामीले चाहिँ कमेन्टमा व्यवस्था गरिदिरहेको छु, गएर हान्नु होला है त साथीहरू। पानी हालिदियो आज, फेरि एकछिन पछाडि यसरी नै आइदिन्छ फेरि।
घर बनाएर मोहल्ला बनाइदिन्छ, हिँड्ने बाटो बनाइदिन्छ यिनीहरूले। यसो माटो निकालेर हैरान बनाइदिरहेछ। अनि यही हो बस्नको लागि यस्तो राम्रो छ नि साथीहरू, टक्क बनाएर गर्मी पनि हुँदैन। झन् पानी परेको बेला त ओहो यस्तो बल हुन्छ। यो चाहिँ अलिअलि लेयरिङ काट्नुपर्ने छ, लेयरिङ एउटै अहिले चाहिँ मैले जस्तो छ त्यस्तै पनि छोडिदिइरहेको छु। लथरक्क बनाएर पानी पर्छ नि त त्यतिखेर झर्छ यहाँ। अनि यो चाहिँ मेरो बस्ने रुम हो, झ्यालहरू निकाल्न बाँकी छ साथीहरू। यस्तो छ है, टक्क बनाएर ऐना पनि हालेँ। अब माटोले लिप्छु। मेरो ड्रिम हाउस पनि बन्दैछ। मेरो ड्रिम्स हाउस भन्ने चाहिँ कुरा चाहिँ कस्तो थियो भने, मेरो ड्रिम हाउस चाहिँ त्यो ठुलो मङ्गला हुन्छ नि, अगाडि चाहिँ ठुलो कार, कारको त मेरो अलिअलि थियो, अहिले पनि स्टिल छ कार। कारको चाहिँ मलाई पनि छ अहिले अलिकति ठुल्ठुलो मोस्टर कारकै होइन, तर घर चाहिँ खतरनाक बङ्गला हुन्छ नि, पुरा हिन्दी मुभीमा हुन्थ्यो नि, टेडक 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 झरेर झर्ने, टक्क गुन्डा झर्ने त्यस्तो घरहरू हुन्थ्यो नि त। त्यस्तो चाहिँ मेरो कहिले पनि थिएन साथीहरू है। सो मलाई घरमा बस्नको लागि चाहिँ मलाई यस्तै नै मनपर्छ, अनि त्यही नै हो, तर आफ्नो हुनु पऱ्यो बस। अहिले बसिरहेको छु, मजा खुसी खुसी भइरहेछ अहिले मलाई, एकदम ह्याप्पिनेस भइरहेछ। अलिक अझै यसलाई डेकोरेट गर्दैछु म अलिअलि बस्नको लागि। अनि यो सधैँभरि त बस्दिनँ, तर कहिलेकाहीँ आएर बस्छु म यहाँ, कहिलेकाहीँ हुन्छ नि अब टाइम फ्री भएको बेला, मतलब अलिक घर जानु ढिलो भएको बेला चाहिँ यतैतिर बस्नुको लागि चाहिँ मस्त बनाएर। अहिले चाहिँ मैले नयाँ काम के गर्न आँटेको भने भित्र ऐनालाई चाहिँ ऐनाको साइडमा चाहिँ माटोले पुस्नुपर्ने, धेरै त्यो घोच्ने भयो। अनि त्यसलाई चाहिँ माटोले पुस्न आँटेको, यहाँनिर माटोहरू चाहिँ मुछ्नुपर्ने यहाँ। अब माटो साटो मुछ्छु, त्यसलाई गोबर सोबर हाल्छु म, टक्क बनाएर भित्तामा लगेर टाँसिदिन्छु साथीहरू है। सो फाइनली आज चाहिँ कार्की बाह्र मैले चाहिँ मिहिनेत गरेर चाहिँ हामीले चाहिँ यति जति होइन, नकाट्नु, यसलाई किन काट्नु पर्यो?
यो त्यति काटिदिएर होइन, अनि त्यो के हुन्छ झम्का यति झर्छ फेरि त्यसको झम्का।
ए झुम्का झर्छ यसको,
यसको झर्छ नि त, ऊ त थाकलको झर्छ नि त माथि।
ठिक छ ल। बाले चाहिँ अब यस्तो तरिकाको चाहिँ हाम्रो डिजाइन के थियो हामीले, तर के बनायौँ, के थियो हामीले के बनायौँ साथीहरू। अब चाहिँ अब यसको अघिसम्म चाहिँ भाटाको टुक्रा थियो, तर अब बन्छ यहाँको झकास टाइपको राम्रो कुरा हुन्छ साथीहरू। सो एकदम मजा आइरहेछ यहाँ। जस्तो अब बिहानदेखिको काम गरेको आज पनि सकिएन, अरू पनि धेरै काम थियो। अब लिपलाप चाहिँ आजै हानिदिनु पऱ्यो होइन, टक्क बनाएर यो पनि भयो। टक्क ढोका पनि बनाउँछौँ हामी, यस्तो टाइपको के डिजाइन निकालेको। यो चाहिँ महान प्रिदेव जोशीको डिजाइन हो यो चाहिँ, यतिकै जे पाइ त्यही गरिदिएको भइहाल्यो है। सो तर यो सब बन्ने चाहिँ दामी नै भन्छ है साथीहरू। तपाईँहरू हल्का फिल गर्नुहोस् माथि, यहाँबाट हेर्दाखेरि फिल हुन्छ माथिको टुप्पा ट्याप। म चाहिँ एकछिन ससेज लिनको लागि चाहिँ म बजार गएको थिएँ, अनि बहिनीले चाहिँ बनाइसकेपछि माटो बनाएर चाहिँ रेडी गरिसकेको छ। अब लिप्ने ठाउँ चाहिँ बहिनीलाई देखाउनु पर्ने कहाँ छ भनेर, अब जाऊँ लिप्नलाई। माटो चाहिँ यहाँ भयो, यसलाई चाहिँ हामीले चाहिँ लेत बनाइ बनाइ यसलाई घोली घोली होइन पुरै भइसक्यो। रातो माटो हो यो चाहिँ, हामीले चाहिँ जङ्गलबाट लिएर आएको। यसलाई चाहिँ हामीले घोली घोली यसरी त लगाउने नि। यति गरेपछि फेम पनि किन्न परेन, मजै मजा। चलाखी पनि कति गर्नु म त फेरि। टाँसिएन त, के भयो टाँसिएन त है, हातमै आयो त मेरो त। ए यसरी राख्नुपर्ने छ नि त होइन, कसरी हो? सुरुमा यसरी हान्नुपर्ने छ क्या होइन, कि कसो? ए भयो
यसरी नै हो सुरुमा हान्ने चाहिँ। आची।
क्या आचे क्या आचे। उही ल है त साथीहरू, माटै सक्यो त, बिस्तारै हान्नुपर्छ।
होइन।
कपडै नै चेन्ज गर्नुपर्छ यसरी पो साला लाग्दैन। अनि